नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। एकीकृत समाजवादी सभामुखको बचाउमा उभिने, स्थानीय तहका विशेषज्ञ चिकित्सकलाई प्रदेश अस्पतालमा काजमा हटाइने, जनकपुर यातायात कार्यालयबाट 35,000ले चालक अनुमति पत्र लिन बाँकी, भक्तपुरको जंगलमा एक महिला थियो, सुन प्रकरणमा क्यासिनो वालेटका सञ्चालक पक्राउ, संसदलाई उपत्यका नछाड्न कांग्रेसको निर्देशन, संवैधानिक परिषदको बैठक स्थगित, अब शुक्रबार बस्ने, सभामुख प्रकरण रासोपा पर्ख र हेर नीतिमा, कोशीको संसदीय समितिमा भागभन्डा टुङ्गियो, कांग्रेस एमालेलाई 3-3 माओवादीलाई, राप्रपा अध्यक्ष लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाह, पोखरामा स्विमिङ पुलमा डुबेर एक भारतीय नागरिकको मृत्यु, भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना, सुदूरपश्चिमका 6 जिल्लामा उच्च जोखिममा, अनलाइनबाट कम्पनी दर्ता गर्ने सेवा बन्द। हस् त, मुख्य मुख्य खबर यति नै। यदि कोही यस जीवित खबरमा पहिलो पल्ट प्रवेश गर्नुभएको छ भने सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। अब सुन्नुहोस् पूरा खबर। नेकपा एकीकृत समाजवादीले उपसभामुख इन्दिरा राणा मगरको पक्षमा उभिने निर्णय गरेको छ। केन्द्रीय कार्यालय आलोकनगरका बसेको स्थानीय समिति बैठकले सत्तारूढ दलहरूले उपसभामुख राणा मगरलाई हटाउन लागेकाले त्यस विरुद्ध उभिने निर्णय गरेको हो। प्रतिनिधि सभा बैठकमा सत्तारूढ सांसदहरूले उपसभामुख राणा मगरले राजीनामा दिनुपर्ने बताएका छन्। सत्तारूढ दलहरूले सांसदहरूको उपसभामुख राणा मगरले राजीनामा दिनुपर्ने बताइरहेका छन्। सत्तारूढ दलहरूले उपसभामुख राणा मगरको राजीनामा नआए वैधानिक प्रक्रियाबाट हटाउने चेतावनी दिएका छन्। त्यसैगरी यातायात व्यवस्था कार्यालय जनकपुर धामबाट 35,000 जनाले चालक अनुमति पत्र स्मार्ट लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। सम्पूर्ण प्रक्रिया पूरा गरेर पनि यहाँ नयाँ अनुमति पत्र नवीकरण तथा प्रतिलिपिका लागि निवेदन दिएकाहरूले स्मार्ट लाइसेन्स छापेर नआउँदा यस्तो समस्या परेको हो। विगत 2.5 वर्षदेखि अनुमति पत्र उपलब्ध गराउन नसकिएको कार्यालयको प्रशासन शाखाले जनाएको छ। यहाँ अनुमति पत्रका लागि वार्षिक 10,000 व्यक्ति थपिरहेका छन्। चालकले कार्यालयबाट काटेको रसिद तथा अन्य प्रमाणको आधारमा सवारी साधन चलाइरहेका छन्। त्यसैगरी भक्तपुरको चारखण्डी स्थित जंगलमा एक महिलाको शव भेटिएको छ। सूर्यविनायक नगरपालिका 4 गाम्छा बस्ने 60 वर्षीय मित्री पौडेलको शव भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी मोहन मणि अधिकारीले बताए। उनको शव सूर्यविनायक नगरपालिकामै पर्ने चारखण्डी जंगलको खोल्सामा बुधबार भेटिएको हो। मंगलबार मात्रै पौडेलका आफन्तहरूले उनी हराएको भन्दै प्रहरीकोमा पुगेको थिए। त्यसैगरी 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका ठमेल स्थित क्यासिनो वालेटका सञ्चालक फ्लोरेन्स पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई पक्राउ गरेको एआईजी दीपक थापाले पुष्टि गरे। छाया सेन्टरमा रहेको क्यासिनोका सञ्चालकलाई मंगलबार पक्राउ गरेर अदालत उपस्थित गराइएको उनको भनाइ छ। अदालतमा उनको बयान भइरहेको छ। फ्लोरेन्सको सुन तस्करीमा संलग्न चिनिया तस्कर समूहसँग सम्बन्ध रहेको खुलेको थियो। मुख्य आरोपी आयो पुचिङ नियमित रूपमा यो क्यासिनो जाने र हुन्डी कारोबार गर्ने गरेको भेटिएको थियो। सुरुमा उनी विरुद्ध मुद्दा चलेको थिएन, तर पूर्व न्यायाधीश दिल्लीराज नेतृत्वको सुन जाँचबुझ आयोगले उनलाई पनि मुद्दा चलाउन सिफारिस गरेको थियो। त्यसपछि उनलाई पनि प्रतिवादी बनाएर पूरक अभियोग लागि थियो। सीआईबीले गरेको अनुसन्धानका क्रममा अधिकृतहरूले क्यासिनोको सीसीटीभी फुटेज पनि बरामद गरेको थियो भने त्यस क्रममा सुन प्रकरणमा चिनिया आरोपीहरू क्यासिनोमा पुगेको फुटेजमा देखिएको हो। पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। दमक स्थित चिया बगानमा पूर्व राजा शाह र अध्यक्ष लिङ्गदेन बीच भेटवार्ता भएको हो। पार्टी कार्यक्रमका सिलसिलामा अध्यक्ष लिङ्गदेन गृह जिल्ला झापा पुगेका बेला त्यही रहेका पूर्व राजा शाहसँग बुधबार हिमालयन टी ग्रेन्डमा भेट गरेको हुन्। भेटमा पूर्व राजासँग लिङ्गदेनले आफ्नो पार्टीको घोषित कार्यक्रम र राष्ट्रिय राजनीतिक परिस्थितिबारे छलफल गरेको राप्रपाका नेताहरूले बताएका छन्। जीवित खबर यति नै। भोलि नयाँ अपडेट लिएर तपाईसँग उपस्थित हुनेछु। खबर सुन्दै गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।